जुन भ्रष्टाचारले र कुशासनले जसरी गाँजेको छ र हरेक क्षेत्रलाई प्रभाव पारेको छ, त्यसलाई अन्त्य गर्नको निमित्त जसरी हिजो 62 63मा मानिसहरू हरेक पेसा र व्यवसायबाट खडा भएका थिए, अब त्यही आवश्यकता परेको छ। व्यवस्था फेर्न होइन, मान्छेको अवस्था फेर्न। मैले के भन्ने गरेको छु कि हाम्रै राष्ट्रिय गानलाई लिएर म भन्छु, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। हाम्रा उम्मेदवारहरू, हाम्रा नेताजीहरू फुलका थुङ्गाहरू हुन्। मेरो काम एउटा मालामा रहेको धागोको मात्र काम हो। मेरो आफ्नो सुवास पनि छैन, मेरो आफ्नो रङ्ग पनि देखिँदैन, मालाले छेपिन्छ। तर म बलियो छु है, म खुट्टा चाहिँ दह्रो टेक्छु, मुटु चाहिँ दह्रो टेक्छु, धागो बलियो छ। साथीहरूले चिन्ता गर्नु पर्दैन, साथीहरूले चिन्ता गर्नै पर्दैन। मैले आफ्नो खुट्टालाई दह्रो टेकेको छु, आफूले गरेका कमी कमजोरीहरूमा क्षमा माग्न जानेको छु, लडे भने धुलो टकटकाएर उठेर हिँड्न दौड्न जानेको छु। म मान्छेका रूपमा कयौँ पटक कयौँ पटक समस्यामा परुला, मान्छेका रूपमा सयौँ कमजोरी होलान्, तर तिनलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता सहित अगाडि बढेको छु। तर म चुनाव लड्न हिँडेको मान्छे षड्यन्त्रहरूसँग धेरै लड्न गाह्रो चाहिँ हुन्छ, तैपनि लड्दै हिँडेको छु। साथीभाइहरूलाई पनि नआत्तिन भन्नको लागि अनुरोध गरेको छु, किनभने यहाँ एउटा व्यक्ति जित्ने कुरा छैन। डाक्टर स्वर्णिम वाग्ले जित्नु भनेको एउटा व्यक्तिले चुनाव जित्ने कुरा होइन। कयौँ वर्षपछि यो देशमा अब चाहिँ केही हुन्छ है भन्ने कुरा आशाको सञ्चार भएको छ। त्यो मरुभूमिमा, त्यो बिरानो बहिरी देशमा पसिना बगाइरहेको मान्छेलाई आफ्नो घरमा फोन गरेर ल है बुवा आमा यसपालि त भोट जसरी पनि घन्टीलाई भन्न के आवश्यकता थियो? उसको जिन्दगीमा लड्नका लागि आफ्नै समस्याहरूको पहाड छ। ऊ यहाँ स्वर्णिम वाग्लेको लागि किन लड्छ? रवि लामिछानेको लागि किन लड्छ? रमेश खरेलको लागि किन लड्छ? राज्य सत्ता र अन्य विभिन्न शक्तिशाली ठाउँहरूले नबुझेको कुरा मैले बुझ्न सकेको छैन। जनता एकातिर छन्, शक्तिहरू अर्कातिर छन्। जनताको शक्तिलाई यसरी अर्को साइडमा अपोनेन्ट बनाएर किन राखेको होला मैले बुझ्न सकेको छैन। के हाम्रा सभाहरू, हामी गएका ठाउँहरू, हामीलाई मान्छेहरूले दिएका प्रतिक्रियाहरू, हामीलाई दिएका फुलको वासना त्यहाँसम्म पुगेको छैन? यो के भइरहेको छ भन्ने कुरा हेर्ने त्यो विवेक उहाँहरूले पुर्याउनु नभएको हो। केही त भइरहेको छ नि यो देशमा, किन भइरहेको होला? के एउटा व्यक्तिका पछाडि मान्छे दौडेका होलान् र के एउटा अभियान र परिवर्तनका पछाडि मान्छे दौडिएका होलान्? यो हेर्न र बुझ्न म सबैलाई अनुरोध गर्न चाहन्छु। र यो अभियान झोस्दैन। अनेक किसिमका परिवर्तनहरू यो देशमा भए। क्रान्ति भन्ने शब्द कस्तो भयावह सुनिन्छ नि, तर क्रान्ति भन्ने शब्द भयावह होइन। हामीले प्रमाणित गर्यौँ नि, खै भयावह भएको? हातमा फुल र ओठमा मुस्कान लिएको क्रान्ति पनि भयावह हुन्छ। 6 महिनामा 12 लाख भोट सानो कुरा हो। हाम्रो अगाडि एउटा चुनौती छ, यसलाई जोगाउने चुनौती र यसलाई बढाउने चुनौती। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, धेरैले हामीलाई भन्नुभएको छ कि तिमीहरू पनि बिग्रिने हो कि, तिमीहरू पनि उही दल जस्तो हुने हो कि। आशंकासम्म ठिक छ, हामीलाई खबरदारी गर्नुहोला, तर हामी उस्तै होइनौँ। आज भर्खरै हाम्रो पार्टीमा भएको एउटा प्रकरणको बारेमा तपाईँले थाहै पाउनु भएको छ। त्यस्ता प्रकरणहरू सामान्यकरण भएका छन् राजनीतिमा, ठुलो कुरै होइन। आज हामीले हरेक कुरालाई सामान्यकरण, सामान्य बनायौँ। जसरी बिहान उठेर दाँत माझ्नु, मुख धुनु, नुहाइ धुवाइ गर्नु सामान्य भयो, आज मालपोतमा 1-2 हजार खुवाउनुलाई सामान्य बनायौँ, बाटोमा हिलो भएर नाग्दै जानुलाई सामान्य बनायौँ, कहीँ कतै भनसुन गरिदिएर जागिर खाने कुरालाई सामान्य बनायौँ, भ्रष्टहरूले घर बनाएको ठुलो ठुलो हेर्ने कुरालाई सामान्य बनायौँ, उसको सामाजिक प्रतिष्ठा बढ्दै गएको हेर्न सामान्य कुरा बनायौँ, ठेक्का पट्टा पाउनको लागि काहीँ न काहीँ कतै न कसै कमिसन खुवाउने कुरा सामान्य बनायौँ, घुस खाएको अडियो भिडियो सार्वजनिक सामान्य बनायौँ। के के मात्र सामान्य बनाउने हामीले? सामान्य कुरा होइन यो, यो रोग हो, यो रोग हो। यो रोगको कारणले आज देशको अर्थतन्त्र कहाँ पुग्यो भन्नुहोस् त। आजभन्दा 30 वर्ष अगाडिदेखि नै यसलाई सामान्य नमानिदिएको भए मालपोतमा हजार खुवाउनु आज कसैलाई सामान्य कुनै कुरै होइन। मैले टेलिभिजनमा भन्थेँ, एकजनालाई प्रश्न गरेर सोधेको थिएँ, 1000 रुपियाँ घुस खाएको एउटा कसैलाई समाएको रिपोर्ट थियो त्यतिखेर। अनि कसैले मलाई भन्थ्यो तपाईँ 1000 खाएको पनि देखाउने भनेर भनेको थियो। मैले भने 1000 पनि खाने भनेर भनेको थिएँ। फरक यही हो, जब हामीले 1000 खाएको कुरालाई सामान्य देख्न थाल्छौँ नि, त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। प्रक्रियागत कुरामा मलाई कहिलेकाहीँ सोधिएको थियो, मैले आफ्नो उम्मेदवारी दर्ताका दिन मैले भनेको थिएँ, हेर्नुहोस् नीति नियम भन्ने कुरा सबैले मान्नुपर्ने हुन्छ। एउटा सरकारी कर्मचारीले कार्यालयको कलम लिएर घरमा आफ्नो छोराछोरीलाई दिन्छ, त्यो सार्वजनिक सम्पत्तिको दुरुपयोग हो, सार्वजनिक सम्पत्ति सरकारको सम्पत्तिको दुरुपयोग हो। तर त्यो स्तरको चेतना हामी कहाँ आएको छैन, किनकि हामी त घुस खाएर भ्रष्टाचार गरेर सबैतिर सेटिङ मिलाएर सुनेअनुसार अड्डा अदालत सबै मिलाएर काम गरेर हेर्दा हेर्दै आँखै अगाडि हवाई चप्पल पड्काएर हिँड्ने मान्छे हवाई जहाजै चार्टर गरेर हिँड्ने अवस्थामा पुगिसक्दा पनि त्यसको चाहिँ जय जयकार गरेर बसिरहेका छौँ। कसरी सामान्यीकरण भयो?
हामीले चिनेका छैनौँ र, तर त्यसमा हामी किन लागेनौँ? हामीलाई किन जुन भ्रष्टाचारले र कुशासनले जसरी गाँजेको छ र हरेक क्षेत्रलाई प्रभाव पारेको छ, त्यसलाई अन्त्य गर्नको निमित्त जसरी हिजो 62 63मा मानिसहरू हरेक पेसा र व्यवसायबाट खडा भएका थिए, अब त्यही आवश्यकता परेको छ। व्यवस्था फेर्न होइन, मान्छेको अवस्था फेर्न। मान्छेको अवस्था फेरिन जरुरी हुन्छ। त्यसैले यो देशमा अब अर्को कुनै लडाइँ लड्नुपर्ने छैन भनिएको छ, तर यो देशको सबभन्दा ठुलो लडाइँ त लडिएकै छैन। लड्दै नलडी लडाइँ छैन भन्न मिल्दैन, किनकि मैले 6 वर्ष टेलिभिजनमा काम गर्दा जुन लडाइँ देखेको छु, सायद व्यवस्था परिवर्तन भएर पानामा लेखिएको त्यो जितले, त्यो हर्ष बढाइले गाउँघर बस्ती टोल छिमेकलाई छोएकै छैन। आज पनि यो चोकमा मैले उभिएर समस्या परेको मान्छे आउनुहोस् भन्नुभयो भने आफ्नो जग्गा मिचिएका, छिमेकीले हेपेका, विभेदमा परेका, भ्रष्टाचारको चङ्गुलमा परेका कैयौँ मान्छेहरू आज यही हुलमा हुनुहुन्छ, धेरै प्रतिशत हुनुहुन्छ, तर उनीहरूले जाने ठाउँ छैन। आज जाने ठाउँ छैन। त्यसैले मेरो विनम्रतापूर्वक यो अनुरोध छ कि यो व्यथितिलाई चिर्नको निमित्त सबजना एकैजुट हौँ। धेरै लामो समयको पर्खाइपछि आज एउटा आशा, उत्साह र उमङ्ग छाएको छ नेपाली राजनीतिमा। तपाईँ आफै हेर्नुहोला, नेपाली राजनीतिमा मानिसहरूले राजनीतिज्ञहरूलाई गाली गलोज गरिरहेको परिप्रेक्ष्यमा आज एउटा राजनीतिक दल जसले चुनावमा केही खर्च गरेको पनि छैन, तर उसका कुरा सुन्न, उसका भिजन सुन्न र उसलाई भोट हाल्न मानिसहरू किन आइरहेका छन्, यसको अन्तर्य बुझ्न जरुरी छ। यसको अन्तर्य एउटै हो, यो कसैप्रतिको आकर्षण होला नहोला म यसै भन्न सक्दिनँ, तर जुन अवस्थामा मुलुक गएको छ, आम नागरिकले त्यसलाई रुचाएका छैनन्, मन पराएका छैनन्। यो कुरा बुझ्न अत्यन्त जरुरी छ। यसलाई रुचाएका छैनन् र त्यसको विरुद्ध अब मान्छे टायर बाल्न जाँदैन, अब मान्छे रेलिङ भत्काउन जाँदैन, पुल भत्काउन जाँदैन, बस्तीमा आगो झोक्न कटाक्ष गरेर हुनेवाला केही छैन। मैदानमा आउने, भिड्ने, चुनाव जित्ने, हराएर देखाइदिने, अर्को कुनै उपाय छैन। आम नागरिकको साथ पाएपछि, आम जनताले परिवर्तन चाहेपछि त्यो परिवर्तनलाई कसैले रोकेर रोक्दैन। एउटा कुरा चाहिँ म ध्यानाकर्षण गराउन चाहन्छु, यहीँबाट सरकारको, प्रधानमन्त्रीको र गृहमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु म। यो चुनावमा डाक्टर स्वर्णिम वाग्ले सुने जस्ता हल्ला मैले पनि सुनेको छु। ती हल्लाहरूलाई पत्याउने त हाम्रो स्वभाव छैन, तर केही निर्वाचनहरूमा भएका केही अराजकताहरूलाई हेरेको हुनाले, देखेको हुनाले र सञ्चारकर्मी हुँदा रिपोर्टिङ गरेको हुनाले आशंका गर्ने थुप्रै ठाउँहरू छन्। यो चुनावमा कुनै गडबडी नहोस्, म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु, सरकारको, प्रधानमन्त्रीको र गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। लोकतन्त्रमा जनताले जसलाई भोट दिन्छन् उसले जित्ने हो, त्यसमा कहीँ कतै तलमाथि कैफियत हुनेवाला छैन। र हाम्रो पार्टी कार्यकर्ता बोक्ने पार्टी होइन, समर्थक र आम जनताहरूको साथ लिएर हिँडेको पार्टी हो। हामीसँग हाम्रो बुथलाई जोगाउने, हाम्रा मतहरूलाई जोगाउने धेरै मानिसहरू, आफ्ना मान्छे घन्टी वाहकहरू नहुन सक्लान्। त्यतिखेर तपाईँले आफ्नो मतको सुरक्षाका लागि हाम्रा लागि पहरेदारी गरिदिनु पर्नेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो जिम्मेवारी यहाँहरू समक्ष सुम्पन चाहन्छु, किनकि त्यो मतपेटिकामा घन्टी चुन्नमा मतदान गरिएको स्वस्तिक छाप भएको कागज मात्र हुने छैन, त्यो मतपेटिकाभित्र यो देशको भविष्य पनि हुनेछ। त्यो भविष्यको रक्षा गरिदिनु हुन म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। म सुरक्षा निकायका साथीहरूलाई सलाम गर्न चाहन्छु। मैले गृहमन्त्री हुँदाखेरि भनेको थिएँ कि म तपाईँले सलाम गर्नुभएको त्यो सलामको लायक बन्ने गरी काम गर्नेछु, मैले उहाँहरूलाई बाचा गरेको थिएँ। म आज तपाईँहरूलाई यही भन्न चाहन्छु कि त्यो मतपेटिकाहरूको सुरक्षा तपाईँहरूले गरिदिनु पर्नेछ। कुनै पनि किसिमका दबाव र प्रभावमा नपरिकन यो देशको भविष्यको रक्षा गर्ने जिम्मा हाम्रा आदरणीय सुरक्षाकर्मी साथीहरूलाई पनि त्यो जिम्मेवारी म बाँड्न चाहन्छु र म फेरि पनि ध्यान आकर्षण गर्न चाहन्छु, कुनै पनि किसिमका क्रियाकलापहरू नहुन् र तपाईँलाई तर्साउन भड्काउनको निमित्त अनेक कुराहरू हल्लाहरू आउन सक्नेछन्। तर हाम्रा मतदाता गएनन् भने आफ्ना मतदाताहरू मात्र गएर सुरक्षित हुन्छ भनेर घर घरमा सल्लाह भएको कुरा पनि हामीलाई खबर आएको छ। त्यस कारणले तपाईँलाई यहाँ चाहिँ के के पड्किन सक्ला, त्यहाँ चाहिँ नि झगडा हुन्छ, झडप हुन्छ भनेर बाबाआमालाई नलानुहोस् है, त्यस्तोमा के लानु, भुलदुङ्गा हुन्छ भनेर भन्ने किसिमको कुरा हल्ला आउन सक्छ तपाईँको लागि। आँधी आओस्, पानी परोस्, झरी परोस्, असिना झरोस्, टन्टला टोल घाम लागोस्, जेसुकै भए पनि आँधी आए पनि भोट हाल्न जानु होला, केही पनि हुँदैन, भोट हाल्न जानु होला। आँधी हुरी होइन, सुनामी आउनेछ यसपटक, त्यस कारणले भोट हाल्न जानु होला। आमा बुवाहरूलाई भोट हाल्न लिएर जानु होला, उहाँहरूलाई हेराउनु छ, देखाउनु छ, स्वर्णिम युग आउँदै गरेको साक्षी उहाँहरूलाई बनाउनु छ। त्यस कारणले भोट हाल्न जानुहोला, सबेरै जानुहोला, सकेसम्म 7 बजे नै लाइनमा लाग्नुहोला। हामी तपाईँलाई के पनि दिन सक्दैनौँ, न पानी दिन सक्छौँ, न खाजा दिन सक्छौँ, न खाना दिन सक्छौँ, न पेट्रोल दिन सक्छौँ। तर हुर्कदै गरेको पुस्ताका लागि एउटा सपना साँचेर राखेका छौँ, त्यो चाहिँ तपाईँसँग बाँड्न सक्छौँ। त्यसलाई पुरा गर्ने कसम चाहिँ हामी दिन सक्छौँ, त्यसलाई पुरा गर्ने बाचा चाहिँ हामी दिन सक्छौँ। अरू धेरै चिज दिन सक्ने के पनि छैन। र त्यसरी बाँडेर चुनाव लड्ने दिन हाम्रो पार्टीको जीवनमा कहिले पनि आउने छैन। यसरी पैसा बाँडेर चुनाव लड्नु परेको दिन म आफै यो पार्टीबाट अलग हुनेछु। त्यस्तो कुसंस्कारबाट यो पार्टीलाई अगाडि लगाने छैनौँ हामीले। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, सबै हामी थिति बसाल्नका लागि आएका हौँ। हामी काम नभएर होइन, भएका सारा काम छोडेर यो राजनीतिको मैदानमा आएका हौँ। त्यसैले यो यात्रामा तपाईँले हामीलाई साथ दिनुभयो भने अबको 5 वर्षमा मुलुकको राजनीतिले कोर्स परिवर्तन गर्छ, परिवर्तन गरेरै छाड्छ। यो विश्वास हामीले यसै लिएका होइनौँ। आज कतिपय मान्छेले हामीलाई भन्नुहुन्छ, तिमीहरू झुक्छौ कि झुक्यौ कि, तिमीहरू पनि अरू शक्तिहरूसँग झुक्ने हो कि भनेर भन्नुहुन्छ। मैले सामान्य लाग्यो, कोही पनि मान्छे भ्रष्टभन्दा भ्रष्ट छ भन्ने कुरा जगत जाहेर भइसक्दा पनि उसको सम्मानमा कमी हुँदैन, पार्टीले उसलाई कारवाही गर्दैन, उस्तै परे उसले मन्त्रीको पद खान्छ, लैजान्छ, सामान्य केही हल्लाखल्ला हुन्छ अनि त्यो सामान्य हल्लाखल्लामा सकिन्छ। सम्भवतः उसले सबै चिज मिलाउँछ, कहाँ कहाँ मिलाउँछ। अपराधलाई सामान्यीकरण गर्ने बित्तिकै राजनीति दूषित भयो। राजनीति दूषित भइसकेपछि देशका लागि नीति बनाउन गएका मान्छेहरूले नीति बनाउने होइन, थिति बिगार्ने काम गरे। त्यसकारणले थिति बसाल्नको निमित्त हामी घन्टी बजाउँदै छिरेका हौँ। हामीले 6 महिनामा गरेको उपलब्धि यति नै हो। यसको एउटै मात्र सन्देश के हो भने हामी परिवर्तनका लागि आएका हौँ र जनताले परिवर्तन चाहेका छन्। त्यो परिवर्तन हामीले अब आगामी 5 वर्षमा देखाउन जरुरी छ। म अहिले नै यो सभामा भन्न चाहन्छु कि हरेक ठाउँमा इमान्दार नेतृत्व भयो भने अरू बाँकी चिज हामीले ल्याउन सक्छौँ, योजनाहरू जानेका मान्छेहरूलाई छान्न सक्छौँ, तर इमान्दारी भन्ने कुरा किनेर पाइँदैन, खोजेर पाइँदैन। इमान्दारी भनेको मानिसभित्र विकास गर्नुपर्ने चिज हो। तर जब समाज नै भ्रष्ट हुन्छ, जसरी पनि सफल हुने होडबाजीमा लागेको समाजमा इमान्दारीले सबभन्दा पहिला आत्महत्या गर्छ। त्यसकारणले जसरी पनि सफल हुने समाजबाट हामी राम्रो काम गरेर मात्र सफल हुने समाजतर्फ जाउँ भन्ने अनुरोध पनि म यहाँहरू समक्ष गर्न चाहन्छु। र अबको 5 वर्षका लागि तपाईँहरू तयार हुनुपर्नेछ। तपाईँले दिनुभएको यो अपार मायालाई हामीले एउटा जिम्मेवारीका रूपमा लिएका छौँ। यो सामान्य कुरा होइन, एक युग पर्खेर आउँछ यो चेतना, एक युग पर्खेर। र यसलाई खेलाची गर्ने छुट मलाई पनि छैन, स्वर्णिम वाग्लेलाई पनि छैन, पार्टी पङ्क्तिमा रहेका कसैलाई पनि छैन। यो खेलाची होइन, यो खेलवाड होइन, यो एकदमै संवेदनशील विषय हो। त्यसैले यसलाई संवेदनशील विषयमा हामीले लिएका छौँ। आगामी चुनावका लागि 101 स्मार्ट वडा अध्यक्षहरू तयार भएर बस्नुहोला। इमान्दार साथीहरू, तपाईँहरूलाई घन्टी बाहक बनाउन हामी तयार छौँ। वडादेखि केन्द्रसम्म 101 मान्छे लिएर जाने अभियान चलेको छ हाम्रो। कुनसुकै पार्टीको हुनु, तपाईँको सिद्धान्तको बहस गरौँला, छोडिदिनुहोस्, मुलुकलाई ट्र्याकमा ल्याऊ, तपाईँहरूमा सिद्धान्तमा हानाहान गरौँला, कहाँ हानाहान गर्ने गरौँला। तर अहिले मुलुक बचाउने बेला छ, मुलुकको अर्थतन्त्र जोगाउने बेलाको छ, मुलुकमा रोजगारी सृजना गर्ने बेला छ, नीति निर्माण तहमा राम्रा मान्छेहरूलाई लिएर जाने बेला आएको छ। यो चुनाव एउटा चुनाव, एउटा व्यक्ति चुन्ने चुनाव होइन। आज स्वर्णिम वाग्लेको निर्वाचन, रमेश खरेलको निर्वाचनलाई संसारभरका नेपालीहरूले हेरेर बसिरहेका छन्। आज पनि संसारभरिका कैयौँ मैले आफैले व्यक्तिगत रूपमा चिनेका, स्वर्णिमजी आफैले व्यक्तिगत रूपमा चिनेका साथीहरू हेरेर बसिरहेका छन् कि अब चाहिँ केही भयो भने हामी पनि नेपाल जाने हो, हामी पनि योगदान दिने हो मुलुकका लागि। हामीले पढेको, जानेको, बुझेको चिज अब आफ्नो देशमा लगाउँछौँ, तर स्वर्णिमको चुनाव चाहिँ हेरौँ भनेर हेरेर बसिरहेका छन्। त्यो सपना हो। यो उपचुनाव मात्र होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो एउटा सपना हो, एउटा युगले देखेको सपना। युगले सपना देख्नका लागि युगै पर्खिनुपर्छ। एक युग कुरेर आएको सपना हो यो। यो सपनालाई खेर जान हामीले दिनुहुन्न। त्यसकारणले यो उपचुनाव मात्र होइन, कैयौँ स्वर्णिमहरूलाई राजनीतिमा आउने बाटो एउटा खोल्ने बाटो चुनाव पनि हो। त्यसकारणले यसपटकको उपचुनावमा डाक्टर स्वर्णिम वाग्लेलाई यहाँहरूले विजयी गराउनुहोला। स्वर्णिम वाग्ले तनहुँ एकको मात्र उम्मेदवार होइन, स्वर्णिम वाग्ले यो देशको उम्मेदवार हो र देशको उम्मेदवारलाई यहाँहरूले जिताएर देशलाई गुण लगाउनु होला। मैले गत निर्वाचनमा शिशिर खनालको, जो हाम्रो पूर्व शिक्षा मन्त्री, हाम्रो पार्टीको तर्फबाट शिक्षा मन्त्री बन्नुभयो, उहाँको चुनावी अभियानमा गएर भनेको थिएँ, तपाईँ शिशिर खनाललाई जितेर पठाउनुहोस्, म पार्टीको सभापति छु, हामीले अवसर पाएको खण्डमा शिशिर खनाललाई यो देशको शिक्षा मन्त्री बनाउने जिम्मेवारी लिएर जान्छु भनेर मैले त्यो सभामा भनेको थिएँ। तपाईँहरूले डाक्टर स्वर्णिम वाग्लेलाई जिताएर पठाउनुहोला, यो देशको अर्थमन्त्रीका रूपमा स्वर्णिम वाग्लेलाई अगाडि सार्ने जिम्मा हाम्रो।
म यहाँ बाचा गर्न चाहन्छु यहाँहरू समक्ष, किनभने पार्टीको मात्र होइन, एउटा घन्टी वाहक मात्र होइन, देशको आवश्यकता हुन् स्वर्णिम वाग्ले। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, 101 होनहार मानिसहरूलाई राजनीतिमा लिएर जान सकिएन भने अब राजनीति सही मार्गमा आउँदैन। राजनीतिभित्र बिचौलियापना यति धेरै बढेको छ कि हामी त्यसलाई तपाईँहरू समक्ष भनेर साध्य नै छैन, त्यसलाई हामी व्याख्या गर्नै सक्दैनौँ। प्रमाणहरू सबै लुकाएर गरिएको यो भ्रष्टाचारको हिसाब कहिले निकाल्ने हो थाहा छैन। तर तपाईँलाई हिजो बाचा गरे अनुसार मैले संसदको रोस्ट्रममा यसै गरी उभिएर भनेको थिएँ कि यो देशमा भएका भ्रष्टाचारका कुनै पनि कालखण्डका फाइल खुल्छन्, गृहमन्त्रीका रूपमा मैले खुट्टा दह्रो टेकेको छु भनेर मैले भनेको थिएँ। जब मैले खुट्टा दह्रो टेकेको थिएँ भने धेरै ठाउँ हल्लियो, धेरै चिज हल्लियो र त्यसको साइड इफेक्ट, त्यसको परकम्पहरू अझै पनि आइरहेका छन्। सायद चुनावको अघिल्लो दिनसम्म पनि त्यसको परकम्पहरू आउनेछ र तपाईँले अनेक विवादहरू सुन्न सक्नुहुनेछ। मतदातालाई प्रभावित पार्ने अनेक हत्कण्डाहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ। तर म इमान्दारीपूर्वक भन्न चाहन्छु, मान्छेका रूपमा आफूले गरेका कमजोरीहरूलाई म सुधारेर अगाडि बढ्न सक्छु, तर घेराबन्दीलाई चाहिँ म स्वीकार गर्न सक्दिनँ। लडेरै जाने हो, त्यसको लागि अर्को मसँग कुनै उपाय नै छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एउटा उन्नत लोकतन्त्रको अभ्यास गर्दै हामी राजनीतिको मैदानमा होमिएका छौँ। डाक्टर स्वर्णिम वाग्लेका विषयमा भएका टीका टिप्पणीका बारेमा मलाई केही पनि भन्नु छैन। मैले आफ्ना प्रतिद्वन्द्वीको नामै पनि लिएको छैन, उहाँहरूलाई शुभकामना मात्र दिएको छु। अहिले डाक्टर स्वर्णिम वाग्लेसँग जो जो उम्मेदवार खडा हुनुभएको छ, उहाँहरूप्रति हाम्रो पार्टीकै केही नेताहरूले गर्नुभएको कटाक्षप्रति पनि मेरो सहमति चाहिँ छैन।